जय मसीह भन न सबैजना, खै के हो के हो?
त्यो चाहिँ कयिनको साइडबाट त्यो जे जे कुराहरू मैले गर्न सक्थेँ, त्यो मैले ल्याएको छु। अन्त धेरै होइन, म छवटा जति ल्याएको छु। कयिनले गर्न सक्ने, म चाहिँ उसको साइडमा हुँदाखेरि चाहिँ अब प्रेयर स्टे स्पिरिचुअल ग्राउन्ड जस्तै अब उसको लागि प्रार्थना गर्न सक्थेँ, होइन म।
बिस्तारी बिस्तारी एउटा एउटा भनेर।
प्रार्थना गर्न सक्थेँ। अनि त्यसपछि be honest and don't hide mistake भनेर, जस्तै अब गल्ती गरे पनि होइन, अब आफू नडराइकन बस्ने होइन, त्यस्तो गर्न सक्थेँ मैले। अनि त्यसपछि control anger before you control रिस, अब आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्थेँ। अब रिसले आफूलाई चलाउनुभन्दा अगाडि नै आफू कन्ट्रोल भएर बस्न सक्थेँ। अनि choose the right action even जति नै गाह्रो भए पनि अब कुन गर्दाखेरि ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर त्यो गर्न सक्थेँ मैले कयिनको साइडबाट चाहिँ। त्यसै गरी मैले कयिनको साइडबाट नगर्न सक्ने कुराहरू चाहिँ त्यो ल्याएको छु। अब जेलस, डाहा त अफकोर्सै लाग्छ नि त, अब उसको भेटी ग्रहण गरेपछि त आफूलाई डाहा लागिहाल्छ, आफू नगरेपछि। अब त्यो एउटा गर्नु I can do होइन। अनि त्यसपछि लुज, हार जस्तै हुन्छ नि त, अब जस्तै उसको भेटी अब हासिल गरेपछि आफूले अब आफ्नो तल जस्तो भएपछि आफूलाई हार पनि हुन्छ एक प्रकारले, त्यो मैले कन्ट्रोल गर्न सक्दैन थिएँ। त्यसपछि ओभर थिङ्किङ, अब जस्तै अब परमेश्वरले उसको भेटी चाहिँ ग्रहण गर्नुभयो, अब आफ्नो भेटी ग्रहण नगर्दा कस्तो कस्तो लाग्छ, त्यस्तो कारणले गर्दा पनि म अब ओभर थिङ्किङ गर्न सक्थेँ। त्यसपछि अनि त्यो उहाँले जुन भएको दण्डहरू जस्तो कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्दैन थिएँ। यति नै हो मेरोबाट।
ल, thank.